संसदीय समितिमा हुने छलफलले नीति निर्माण तहसम्मै प्रभाव पार्छ। सरकारलाई खबरदारी गर्नु संसदीय समितिको जिम्मेवारी नै हो। उसलाई प्रधानमन्त्रीदेखि मन्त्री र सरकारी निकायका पदाधिकारीहरूलाई बोलाउने अधिकार छ। तर समितिहरू महत्त्वपूर्ण विषयमा छलफल गरेर खबरदारी गर्नुभन्दा गृह कार्य बिनै बैठक बोलाइरहेका छन्। त्यस्तो बैठकले न कुनै ठोस निर्णय लिन्छ, न आफैले दिएको निर्देशनको पालना भए नभएको बारे चासो राख्छन्। यस्तो लाग्छ बैठकको प्रयोजन भत्ता लिनको लागि मात्रै हो। सरकारलाई निर्देशन र सल्लाह दिने समितिहरूले सरकारलाई जवाफदेही बनाउन सकेका छैनन्। सङ्घीय संसद अन्तर्गत रहेका 16वटा समितिमध्ये प्रभावकारी ढङ्गबाट कुनैले काम गर्न सकेको देखिँदैन। भर्खरै मात्रै परराष्ट्र मन्त्रीको चीन भ्रमणदेखि एसपीपीसम्मका विवादमा समितिहरू बेखबर जस्तै भए।
कि संविधानमा प्रष्टसँग लेखिएको छ, व्यक्तिगत रूपमा र सामूहिक रूपमा सबै मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्री स्वयं पनि संसदप्रति उत्तरदायी हुनुपर्छ। अर्थात् संसदप्रति उत्तरदायी भनेको संसदकै अभिन्न अङ्गको रूपमा रहेको मिनी पार्लियामेन्टको रूपमा रहेको समितिप्रति नै उत्तरदायी हुनुपर्छ। तर त्यस्तो कतिपय अवस्थामा देखिँदैन। समितिहरूले दिएको निर्देशनहरूलाई खालि मार्गनिर्देशन सिद्धान्त जस्तो, यो नैतिक बन्धन मात्रै हो, यो लिगल बन्धन होइन भन्ने बुझाइ मन्त्री प्रधानमन्त्रीमा चाहिँ आम रूपमा देखिन्छ। त्यो चिजलाई हटाउन जरुरी छ।
समितिले दिने निर्देशन कुनै तत्काल कार्यान्वयन गर्नुपर्ने हुन्छ भने कुनै नीति बनाएर कानुन परिमार्जन गर्नुपर्ने हुन्छ। तर यस्ता कुनै पनि काम सरकारले गरेका छैनन्। बरु सरकारले आफ्नो अनुकूल हुने कानुनको व्याख्या गरेर लागू गरेको छ। समितिले दिने निर्देशनहरू एक आपसमा विरोधाभास हुने र कार्यक्षेत्रभन्दा बाहिर जाँदा सरकारलाई निर्णय कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। समितिका निर्देशन कार्यान्वयनको दायित्व सरकारको भए पनि प्रतिकूल हुने अवस्थामा थाहा नपाए जस्तो गरेर वास्ता नगर्ने प्रवृत्ति देखिन्छ। तर त्यो स्वीकार्न सरकार पक्ष तयार देखिन्न।
समितिहरू एकातिर पावरफुल भनिन्छ होइन, तर फेरि समितिहरूका निर्णयहरू सुझावहरूलाई त्यति सरकारले पहिलेदेखि होइन त्यति प्राथमिकता दिएको नदेखिने। फेरि समितिले पनि जे पनि निर्णय गर्दै हिँड्ने, फेरि समितिको त्यो पनि छ कि आफ्नो सीमा कति हो होइन, आफ्नो अधिकार कति हो भन्ने कुरो पनि ख्याल नगरेर जे पनि निर्णय गरिदिने होइन, र म पब्लिसिटी प्रचार को एउटा माध्यमको रूपमा मात्रै त्यसलाई लैजाने जुन गरिरहेका छन् त्यो पनि राम्रो होइन। त्यसले मलाई चाहिँ समितिहरू पावरफुल हुनुपर्छ, तर समितिहरूको काम कारबाहीहरू पनि अलिकति प्रभावकारी हुनुपर्यो।
कतिपय निर्णय अपरिपक्व ढङ्गले गर्दा समितिका निर्देशन प्रभावकारी हुन सकेका छैनन्। सरकारले समितिका निर्देशनलाई प्रतिष्ठासँग जोड्दा वातावरण असहज बनेको छ। निर्देशन कार्यान्वयन नहुनुमा समितिहरूको राम्रोसँग अध्ययन गरेर निष्कर्षमा पुग्ने भन्दा कसले पहिला निर्देशन दिने भन्ने होड र क्षेत्र अधिकारको ख्यालै नगर्ने समस्या छ। तसर्थ सरकारलाई जवाफदेही बनाउने समितिहरूको प्रभावकारितालाई लिएर बारम्बार प्रश्न उठ्ने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।